JLPT N3 मा प्रयोग हुने ग्रामर अर्को निचुइते भन्ने ग्रामरलाई मैले लिएर आएको छु। तपाईहरुको समयलाई मध्यनजर गर्दै छोटो र सटिक रूपमा मैले भिडियो बनाउने प्रयास गरेको छु र स्पष्ट रूपमा बुझ्ने तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आउनु सुरु गरौँ। के छ भने कुनै निश्चित विषय वा क्षेत्रका बारेमा कुरा गर्दा, सोधपुछ गर्दा वा लेख्दा यसको प्रयोग गरिन्छ। कुनै क्षेत्रको बारेमा भनिसकेपछि निचुइतेको अर्थ के हो त? बारेमा भनेर बुझ्नु पर्यो। नेपालीमा यसको अर्थ हुन्छ को बारेमा वा सम्बन्धमा भन्ने खालको अर्थ हुन्छ है त। यसको प्रयोग स्ट्रक्चर हेर्ने हो भने हामीले नाउन प्लस निचुइतेको प्रयोग गर्न सकिन्छ। जस्तै हामी सेन्टेन्समा पनि गएर हेरौँ है त। इमा वातासी नो कुनी नो क्योइकु निचुइते रेपोतो ओ खाइतेमास यसरी भन्न सकिन्छ। अहिले म मेरो देशको शिक्षाको बारेमा रिपोर्ट लेख्दैछु। यो एउटा भयो भने निहोन नो बुङ्खा निचुइते तोत्तेमो सिरिताई देश, ए तोत्तेमो सरी मोत्तो सिरिताई देश, जापानको संस्कृतिको बारेमा अझ बढी धेरै थाहा पाउन चाहन्छु। अर्को छ राइस्युनो योतेई निचुइते खाकुनिन सासेते खुदासाई भनेर भनेको छ। आउँदो हप्ताको योजनाको बारेमा निश्चित गर्न दिनुहोस् भनेर भनेको छ है त। सासेते खुदासाई है, थाहा छ नि है हजुरहरूलाई हैन, सासेते भन्ने खालको हो। निचुइतेको चाहिँ अर्थ चाहिँ यसरी प्रयोग गर्न सकिन्छ है त। तपाईहरुको समयलाई मध्यनजर गर्दै छोटकरीमा र सटिक र स्पष्ट रूपमा बुझ्न सक्ने खालको चाहिँ ग्रामरहरू मैले लिएर आइरहेको हुन्छु। तपाईहरुलाई यस्तो खालको ग्रामर मनपर्छ भने च्यानल सब्सक्राइब र यो फेसबुकमा फलो गर्न नछुटाउनुहोला भनेर भन्न चाहन्छु। कस्तो लाग्यो, साँच्चीकै उपयुक्त लाग्यो लागेन त्यो पनि आफ्नो चाहिँ राय पनि विचार पनि कमेन्टमा लेख्न नभुल्नुहोला है त। हवस् त, धन्यवाद।